मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अङ्गालो मार्दा पनि अङ्गालो नपुगोस् आँटे केटीमा मलाई मोटी मनपर्छ। नगराउनु। यो बाबुले आज मोबाइलमा नयाँ खोला हालेरै देखाएको छ यसो गरेर। माया र प्रेममा, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, त्यही भएर। हे कति राम्री भएर आइरहेछौ, आफ्नो होइन्छ मागेर साडी लाइरहेछौ, फुल्यो बामारी।
चट्ट परेर हिँडेको अस्ति लाएर तिमीले हो किन्देको फुल्यो बामारी।
हे अस्ति भन्दा मान्छे आज त्यति राम्रो भाराइन्छ, मालती के हामीले अस्ति भेटेको, हे त्यति राम्रो भाराइन्छ अरू गएछ, यहाँको डाम्गा रहन्छ फुल्यो बामारी।
हे सोचिरहन्थे पुर्खे कहाँ गएछ कि पाउडर लाउँदा अलि कम भएछ कि फुल्यो बामारी।
के भन्छ केटाले? हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला किन बेहुला। हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकिला छ रे। फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर केटो ग्वाङ्गै फुङ्गा लिएर मरेछ। अनि मगर्नी केटीको पालो आएछ। अनि मगर्नी केटीले के भनेछ? केटो त मरो, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। केटीले भन्यो भए त ठिकै हो, केटाले भन्नु कि बुढो? केटीले बुढो भन्यो भने त भइहाल्यो नि यार। ए पानी रहेछ ढुङ्गाले पस्ने त होला नि, कता हो? ए भिजिटी भिसामा कान्छी, भिजिटी भिसामा, खै त ताली बजाएको। ए भिजिटी भिसामा कान्छी, भिजिटी भिसामा एचआइभी पोजिटिभ छ आविष्कारको दिशामा, हो कि होइन? खै त चिच्याउन्न। ए मेरो ए बडा यी पाँचजना किन छुट्टै बसेको?
होइन भनिसके बुढाबा।
बाहिर सरेर हो? अरू उता बसिहाल्यो नि, चारजना यता बाहिर सरी गयो क्या। मेरो अझै सेतै फुलेकी पनि लाली लाएर आएर मरी गयो क्या। तिमीलाई गरे चिन्यौ किन हाँसिरहेछन् भनेको आज दाँत माझेर आइरहेछन्। यस्तो मन पर्दैन के, यी महिलाहरूलाई त अर्कै मन पर्छ, रत्याउली हो। रत्याउली भनेको थुक्नेली सकिन्छ। ए भोलि त बुहारी आउँछ, ओह मक्ख परिरहेछ। त रत्याउलीमा पिठो खाएको सम्झ्यो भने नि। ए भोलि त बुहारी आउँछ, ए सासूलाई बोकेर डोलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई बोकेर डोलाउँछ। तर अचेल त्यस्ती बुहारी आउनु, बुहारी आउँछ तर कस्तो? ए भोलि त बुहारी आउँछ, ए सासूलाई पिटेर धुलाउँछ, ए भोलि त बुहारी आउँछ, सासूलाई पिटेर धुलाउँछ, ए बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, बोकेर त डोलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो। हे आमा जाम भन्यो मलाई काले दिल्लीका लाउरेले, हे आमा जाम भन्यो मलाई काले दिल्लीका लाउरेले। मरियाई कोरे उठेर धैया पुत्याले गरेन, ल एकचोटि फेरि गरेर त कोरियाले बुहारीको गाजल चोलेर लपक्कै लगाइदियो। मान्छे त गोरी हो नि, तर धेरै लाएर काली भएछ। ल उठ त एकचोटि फेरि गर नि, ल ए नगराउनु। यो बाबुले आज मोबाइलमा नयाँ खोला हालेरै देखाएको छ यसो गरेर। मान्छेको त अनेक अनेक ताल। ए नाच्ने भए एकचोटि गीत गाइदिन्छु कि नाच। ए धान कुटेर निफन्नी नाङ्लामा, अब उठ्छ एकचोटि तिमी उठ त, तिमी मोती उठ त। ए धान कुटेर निफन्नी नाङ्लामा, छोरा बुहारी बाँधिए साङ्लामा, धान कुटेर निफन्नी नाङ्लामा, छोरा बुहारी बाँधिए।
लाली लाएर आएको, भोक लागेको सबै खाएछन्। छोली ए मेरा बा मोटी पनि के जायो हौ परे कि अझ खुट्टा पसारेर बसेको छ। ज्याक्कन मोजा नयाँ किनेर लगाइरहेछन्, देखाइछन्। जमाना त एकचोटि उठा त यिनी किन मोटाएको थाहा छ? मान्छे मोटो किन हुँदो रहेछ भने साना पाउरोटी खायो भने, साना पाउरोटी खायो भने मान्छे मोटाउँछ। ल ठिकै छ। हाम्रो देवदह महोत्सव कि यस। अब ए अनि तिमी नाच्दैनौ, तिमी नाच्दैनौ, हँ? ल नाच्दैन, ल ठिकै छ है। यो परिया यो न कहिले मर्छ न कहिले बाँच्छ त असित। ओहो ल ठिकै छ, धेरै टाढा रहेछ स्टेज, म उतातिर जान्छु। ए राईले, तिमीले अबदेखि सेतो कालो कालो उलाउ है, कालो हो के मेहन्दी है। मैले चिन्यौ चिनिनौ मरेकी परे जमाना त गाई चराउनु गइन्थ्यो त। अझै हेर न सेतै फुलेको मान्छे चुइगम खाइरहेछ। चुइगम नखाऊ ग्यास्ट्रिक हुन्छ। चबाएको चबाई चबाएको चबाई पेटले आश गर्छ कस्तो झर्छ भनेर झर्दै झर्दैन। चुइगम खायो भने ग्यास्ट्रिक हुँदो रहेछ कि। ल ठिकै छ, माथि जान्छु। ए नानी आऊ। हो डल्ली मगर्ने खुसुक्क लैजान्छु, हल्ला नगर्ने, फेरि मिनेले मार्छ मलाई। मेरो बा मगरको हात त मलाई हुने यही छन् यहाँ। हे डल्ली मगर्ने ए खुसुक्क लैजान्छु हल्ला नगर्ने, डल्ली मगर्ने खुसुक्क लैजान्छु हल्ला नगर्ने। ए भाइ आविष्कार, तिम्रो नाम आविष्कार कसरी रहेको थाहा छ? बाआमाले आविष्कार गरेर। यहाँ कम here. बाबा केटो त भर्खरको रहेछ गाँठे, दाँत चाहिँ बुढा भइसकेछन्, अगाडि बढिसकेछन् कि दाँत उछिटिएछन्। अनि बाबुलाई इङ्ग्लिस आउँछ?
हल्का फुल्का आउँछ।
आउँछ। कतिमा पढ्छौ?
मैले ब्याचलर सेकेन्ड इयर,
बिहा गरेर दुइटै छोरा?
दुईवटा छोरा, अब तिनवटा हुँदैछ।
होइन, पढ्छौ कतिमा? कसले बिहा गर्यौ गरेनौ भनेर सोधेको छ।
Bachelor second year
बिहा गर्यौ भनेर सोधेको छैन कि, पढ्छौ कतिमा? 11 12 13 14 15 भन हो।
14।
अनि बिहा गऱ्यो भनेर उत्तर दिने हो। हाम्रो ठुलाले फेरि हेर्न बसाइ यसो किन रहेछ भनेको आज नयाँ मजा लाएर आएर रहेछ। सबै छोराले काठमाडौँबाट आउँदा 100को 3 जोड हो। अनि इङ्ग्लिस आउँछ भने एउटा प्रश्न सोध्छु है, यो नाइस टु मिट you भनेको के हो? मलाई नेपालीमा बताइदेऊ न।
नाइस टु मिट you भनेको तिमीलाई भेटेर म एकदम खुसी भएँ। होइन,
नाइस भनेको राम्रो स्वादिलो, टु भनेको दुईटा, मिट भनेको मासु, यु भनेको तिमीलाई, दुई टुक्रा मासु तिमीलाई भनेको। अनि इङ्ग्लिसै आउँदो रहेछ। सोध्छु अर्को प्रश्न भाइलाई, यो DO to हुन्छ, DO do हुन्छ, अनि जिओ गु किन हुन्न? किन बाबु?
त्यो चाहिँ मैले पुर्खेबालाई सोध्छु, पुर्खेबाले भन्नुहुन्छ जियो गु चाहिँ किन हुन्न भन्नु ल।
टोइलेट नलाएर नआएपछि भएन नि। अनि अर्को, अब यतिका यङ मान्छेलाई त सोध्न पर्यो नि त, माया र प्रेममा के फरक छ? के फरक छ माया र प्रेममा? थाहा छैन?
खै के छ के छ, आफ्नो पर्या छैन, थाहा पनि छैन।
माया र प्रेममा धेरै फरक छ। तिमीलाई थाहा छ माया र प्रेममा? माया र प्रेममा, प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ, त्यही फरक हो भने एकचोटि ताली बजाउँ त बरर। स्कुलका चिल्लर पार्टीले बुझ्यो, यतापट्टिका बसेर पिसाब गर्नेले ताली बजाए, यता उठेर पिसाब गर्नेले पनि बजाउन। ल thank you भाइ। अनि लभ पऱ्यो छैन तिम्रो, पर्दा पनि पर्दैन। मान्छे हेरेर यस्तो छ, अलि ठुलो हावा आउला नि उहाँ बाटामा पुर्याउँछ। आइया, ल ल जाऊ, ऊ त्यहाँ गएर बगर। ए मालती आऊ आऊ, तिमीलाई कोरे कति राम्री छ यो कोरे, अस्ति भर्खर सुत्केरी भएको पनि सुत्केरी भएर घिउ खाएर मोटाइछ। अनि के पाऊ अरे तिमीले?
दोहोरी।
एउटा दोहोरी गाउँथेँ कि मैले, छोरी पाऊ। स्याबास, आफू जस्तै बनाए है। हे कति राम्री भएर आइरहेछौ, आफ्नो होइन्छ मागेर साडी लाइरहेछौ, फुल्यौ बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। ल फर्काउ रे।
हे यस्तो चट्ट परेर हिँडेको अस्ति लाएर तिमीले हो किन्देको फुल्यो बामारी बामारी बामारी, मेरो पिर्ना गारी जाऊ है रामारी।
ए अलि विचार पुर्याएर बोल, त्यति खोल पोल, अरू चाहिँ नखोल, फुल्यौ बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी। ल
हे पहिले भन्थ्यौ आफन्तै भन्ने हो, भन्नै परे सब कुरा भन्ने हो, फुल्यो बामारी बामारी बामारी, मेरो पिर्ना गारी जाऊ है रामारी।
हे अस्ति भन्दा मान्छे आज त्यति राम्रो भाराइन्छ, मालती के हामीले अस्ति भेटेको। हे त्यति राम्रो भाराइन्छ, अरू गएछ यहाँको डम्गा रहन्छ, फुल्यौ बामारी बामारी बामारी, म भोलि गइहाल्छु बसेर मारी बामारी ए बामारी, म भोलि गइहाल्छु बसेर मारी।
हे सोचिरहन्थे पुर्खे कहाँ गएछ कि पाउडर लाउँदा अलि कम भएछ कि फुल्यो बामारी बामारी बामारी, मेरो पिर्ना गारी जाऊ है रामारी।
हे आज पनि हामीले भेटौँ है अस्तिको बाँकी, सब काम मेटौँ है, फुल्यो बामारी बामारी ए बामारी, म भोलि गइहाल्छु बसेर मरी। ल Thank you.
Thank you.
हो एकचोटि ताली बजाइदिउँ यो मालतीको लागि। नाम मात्रै मालती हो, कहिल्यै फुल्दैन, खालि फल्यो फल्यो हो। अस्ति पनि फलेर एउटा छोरी पाई, फलेको हो कि फुलेको होइन फलेको। मैले फुलेको देख्दै देखिनँ, एकैचोटि फलेको देखेँ। हाम्रो आदरणीय तेजु अर्याल सर एकचोटि आइदिनु होला प्लिज, उहाँको लागि ताली बजाइदिनु होला, जसले यो क्षेत्रमा लगेर सङ्गीतको हिसाबले ठुलो गुण लगाउनु भएको छ। आफै पनि एउटा राम्रो कलाकार जति ओहो हाम्रो मेयर साहब हो क्या? Okay mayor come here, उपमेयर अल्सो। ओके हाम्रो तेजु सरलाई सम्मान छ। अनि मेयर सर कम here, उपमेयर अल्सो। ल आउनुहोस्। जे होस् उपमेयर भएपछि त कोट प्यान्ट पनि नयाँ रहेछ नि गाँठे। अब मैले यहाँनिर उपमेयर किन छोडेको मेयरलाई, ल ठिकै छ, मैले सम्मान गर्छु उहाँप्रति गर्दै। अब आफ्नो त कलाकारिताको काम हो। बाबा यो फेटो खिच्ने मान्छे कति कालो हो, यो कालो किन भएको थाहा? साना कोदावरटी खाएर, साना कोदावरटी खायो भने मान्छे कालो हुन्छ, तर यतिको कालोलाई कालो भन्न ठिकै हो। ओ वहाँनिर गेटमा बसेर रहेछन् एकजना, तिनलाई कालो भनेर भन्नु, अलिअलि कालोलाई पो कालो, धेरै कालोलाई त कालो भन्नुपर्छ। हो भने एकछिन ताली बजाऊँ, मेरो भन्नु केही पनि छैन। ठुली मैले गाएका गीत धेरै छन्, मैले अहिले गीत गाउँदिनँ। एउटा हिसाबले यहाँ हास्य व्यङ्ग्यको हिसाबले बोलाउनु भएको छ, त्यसो भएर म हास्य गर्छु। अनि के भन्दै थिएँ, ए राजु गुरुङ यहाँ आउनु न, यहाँ आउनुहोस्। ल मुखै तितो बनायो तिते करेलीले, मलाई लट्ठै बनायो। केले हो? रौसीले यस्तो गर्छ नि त। भनेपछि यस्तो भनेको त यस्तो गरेर यस्तो गरेर आएपछि त्यसैले हो झिमझिम बनाउने कि। ओहो, कालो मान्छे हाँस्दा त गाँठी दाँत मात्रै देखिने, उहाँ हाँसेको के रहेछ सेतो भनेको त मान्छे रहेछ, घामले टोलाकै दाँत मात्रै देखिरह। ठिकै छ। म सबै कलाकार आदरणीय राजु गुरुङ, मालती खरेल, हाम्रो आरके जी सबैलाई सम्मान गर्न चाहन्छु। अनि सम्मान गर्दै सम्पूर्ण आज लोकदोहोरीमा जो जसले भाग, ए भाइ ओए फोटो खिच, मेरो यहाँ फोटो खिच, कसैको नभएको क्यामेरा। यो बाबुले त्यत्रो गोजी भएको कोट लाएको छ, 1 रुपियाँ भए गाई खानेलाई यहाँ हो। ल कोटाबाट 1 रुपियाँ निकाल त, ल 1 रुपियाँ निकालेर देखाउ ल कोटबाट छैन। त्यो कोट गयो, पैसै नभएकाले किन गोजीसित कोट लाऊ हो कि होइन? ले जा एउटा सेल्फी हान नि, ए यसरी होइन सेल्फी नहान, मालतीसित हान्ने हो अहिले। आयो नि, नाक मात्रै त आएन नि, नाकका दुईटा दुला पनि निकाल है। फेरि फोटोमा नाकमा दुलै रहन्छ भन्छन् मान्छेले, त्यसो भएर मिलाएर निकाल्न पर्छ कि भन्दै अब अहिले हामीले कसलाई मलाई हो राम्रै नानीले बोलाइछ यार, जानुपर्छ है क्या। ए दाइ सर छिटो यहाँ आइदिनु भन्छ त मलाई जो हो होइन नम्बर मागेको थिएन क्या, मेरो मोबाइल पछाडि भयो उठेन, केटीले माइकैबाट भनिन्छ। ठिकै छ, त्यो नानीलाई पनि सम्मान छ। अब हाम्रो शिवरात्रि धेरै भएको छैन, म धेरै जसो यो मेलामा आउँदा शिवरात्रिको दिन पर्थेँ, तर आज परिन। तर जहिले आए पनि एउटा भजन चाहिँ मैले गाउँथेँ यो मेलामा, अन्त होइन। एउटा बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानका लागि भजन गाउँछु। अनि त्यसपछि अगाडि अरे तिमी धैया पुतलै गरिनौ। एकचोटि राम्रो गीत बिग्रेर अहिले दुलो पर्यो सालको पात, यत्रो दुलो पऱ्यो छ सालको पातमा। के भएछ? ए आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, ए अरू कुरा पछि हुन्छ, फोन नम्बर देऊ पहिले, फोन नम्बर देऊ पहिले, ए हे बरै हे बरै साल औपातको टपरो हुने, हे बरै नहुने टुनीको, साह्रै माया लाउँछ है गाँठे, हे बरै बुढा विदेश हुनेको। साल औपातमा दुल्को परेन। अनि अर्को बिग्रेछ, केटाकेटीले गाउने गीत, काठमाडौँको आएको दोहोरी सुनेको केटाकेटी गाएको, केटाले भन्छ, केटी धेरै ठाउँ भन्छु मैले यो, के भन्छ केटाले? हे घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नभ्याउला, घरमा पराल बारीमा स्याउला, हाम्रो भैँसी बेहुला कि नभ्याउला भनेपछि अनि केटीले के भन्छ? भैँसी बेहुला कि नभ्याउला भनेपछि हे यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ रे, यो कुरा त यिनलाई नि थाहा छ रे, भैँसीलाई नि वाक वाकी लाग्छ। हो भने एकचोटि ताली बजाऊँ हजुर। हाम्रो मालती म पातली भएर हो, मलाई त यस्तै हो, त्यहाँ छन् नि मोटी मोटी मनपर्छ कि मलाई। मैले एउटा गजलै बनाएको छु, वा वा भनौँ है केटा, हुन्छ कि हुन्न? मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, वा वा भन। भाइको घरमा बाख्रा छ, त्यही त वा वा राम्रो गर्दो रहेछ। मलाई बिहानमा भात अनि साँझमा रोटी मनपर्छ, अँगालो मार्दा पनि अँगालो नपुगोस् गाँठे केटीमा मलाई मोटी मनपर्छ। हो भने एकचोटि ताली बजाऊ। Delhi Narayan sir come here, हाम्रो लोकदोहोरी प्रतिष्ठान प्रदेशको अध्यक्ष हुनुहुन्छ। हिँडा हेर न, कसैको नभएको नयाँ पाइन्ट चेतिन्छ थाहा पाउँछ, अझै फेडेक फेडेक पार्दै। हाम्रो ओम गेवाली, तपाईँको नाम के हो? बाहुनका पछि किन मगरला? ओ दुईटा बाहुन छ नि, एउटा मगर। यो बाहुन र मगरको लभ परेछ एकचोटि हेर है।
बाहुन र मगरको लभ परेछ केटा र केटीको, अनि बिहा गर्न भनेर गएछन्। त्यसपछि घरबाट अनुमति भएन, बिहा गर्न दिएन। अनि बाहुन केटा र केटी भेट भएर के भनेछन् भने के गर्ने अब बिहा गर्न दिएनन्, भागौँ नभागौँ, त्यसमा एउटा ठुलो भिरमा जाम फुङ्गा लिएर मर भनेर गएछ। प्रसङ्ग आयो, मैले कुरो निकालेँ। अनि त्यसपछि ठुलो भिरमा गए बसे, केटा र केटी उम्मिया छन्। अनि बाहुन केटाले भनेछ, मगर्नी केटी रहेछ बाहुन केटो रहेछ। अनि बाहुन केटाले भनेछ, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो चोखो पिरती मर्दैन भनेर केटो ग्वाङ्गै फुङ्गा लिएर मरेछ। अनि मगर्नी केटीको पालो आएछ। अनि मगर्नी केटीले के भनेछ, केटो त मरो तल गइसक्यो। अनि केटीको फुङ्गाले पालो आउँदा अनि केटीले के भन्ने, मगर्नी केटीले, फुल झरे नि काँडा झर्दैन त बाहुन मरे नि म त मर्दै मर्दैन। त्यही भएर ढिली नारायण सर पछि नलाउनुहोस्। मैले कुनै जातका हिसाबले कुरा गर्न खोजे होइन, सबैलाई सम्मान गर्दै मलाई पुर्खे बा भनेर चिन्नु भएको छ। नेपाल टेलिभिजनबाट पनि म आउँछु, तपाईँकै मायाले म यो ठाउँमा छु, यही क्षेत्रबाट। कसैको नभएको के हो त्यो, बाको पोइन्टको लर्कटो काटेर घाँटीमा बेरिआउँछ गयो। ल बोल, एउटा मात्रै माइक छ यहाँ। अबदेखि तपाईँले गाउँको पिठो दलेर आउनुहोस् है। मान्छे हो भनेर आउँदा नमस्कार गर्न पाइन्न कि हाँसे मात्रै मान्छे रहेछ भन्ने हो, नभएको हो पो हो। ल पहिला बाबु पहिला सम्मान छ सर, मैले केही गरेँ हो होइन। एकचोटि पुरा या या गइदियो, अझै लारन्छ है क्या केटा। ल बुढो कसम, केटीले भन्यो भए त ठिकै हो, केटाले भन्यो कि बुढो? केटीले बुढो भन्यो भने त भइहाल्यो नि यार। छोली नेरा नैरहनु रोका, ए पछि छोरा कस्ता हुन्छन् रौँछन् दुरुक्का, पछि छोरा कस्ता हुन्छन् रौँछन् दुरुक्का, पछि छोरा कस्ता हुन्छन् रौँछन् दुरुक्का। धाइया पुतला झाइया पुतला झाइया पुतला झाइया पुतला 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 झाइया। भाइलाई जे भयो भयो कार्यक्रम सञ्चालक पुर्खे बाको तर्फबाट एकचोटि झडप्प सेलुट हानिदेऊ नि, जे भयो हानिदेऊ। ए पाइन्ट त धोल्नु छै क्या, खुट्टो त उचालेन हो त। अनि यो सेलुट हान्दा कुन खुट्टो अरे उचाल्ने पाउनु? दाहिने? बट दाहिने खुट्टो कोरिया कुकुरले उचाल्छ, जे पनि बोल्दो रहेछ यो मान्छे। ल तर सेलुट हान्दाखेरि मैले सबैलाई सम्मान गर्दै अन्तिममा केटाहरूलाई एउटा ऱ्याप गाइदिन्छु, अनि यहाँबाट यो मिलाइदेऊ न भाइ, तिनले हो गरी मिलाइदिनु पर्ने, उहाँ छेचाटेर बस्यो बस्यो, कसैको नभएको औँठीलाई कि अझ आधा तिउरी पनि आइछ। कोही साँझ भाँडा माझ्दा कालै हुन्छ नि त थाहा पाउँछ। म पछाडि जाउँ, टोइलेट लाग्छ, अनि टोइलेट उहाँ छ बाबु, पछाडि जाउँ भन्छ, टोइलेट उहाँ अगाडि छ, जाऊ पिसाब फेरि एक फेरि पिसाब गरेर आउँछ। एकचोटि केटाहरूलाई ऱ्याप हो भने ताली बज्छ सर। कलेजमा सबैभन्दा डेन्जर मेरो ध्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ। ओ या ओ या, यसबाट फाइदा एउटा छ। ओ या गर्दा बेला को बेला नबेला नि होसमा छैनै क्या केटाहरू। यिनी केटाहरूको त भरै हुन्न, ठ्याक्कै एक गिलास हानिदिइहाल्छ कि। यो या गर्दा एउटा फाइदा छ, नेपालीहरूले ऱ्याप गीत गाउन पर्छ, किनभने नेपाली सबैलाई ग्यास्ट्रिक छ। ग्यास्ट्रिक हटाउनका लागि भए पनि ओ या ग्यास्ट्रिक त गयो नि, गीत सङ्गीतले रोग पनि उपचार गर्छ भन्दै नमरे बाँचे कालैले छाँचे। मलाई युट्युबमा हेर्नुभयो भने पुर्खे बाबा दरबार हुँदैन वा वा भने महाकसम अर्को त उहाँ उहाँ गर्छ है केटो, उसको घरमा भैँसी रहेछ है क्या। खरानीको डल्लोको दरबार हुँदैन, टिनको पातोको दरबार हुँदैन। ख्याल गर है फेसबुक चलाउने केटाकेटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन। महाकसम सेतै फुटेकी बुढीले पनि अझ वा वा कहाँको फेसबुक हो नि हो र।